हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। अनि आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। दुई तिन दिन भयो टाइममा चाहिँ मैले भिडियो अपलोड गर्न पाइरहेको छैन मेरो आफ्नो कामको व्यस्तताले गर्दाखेरि। अनि र भए पनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ एकदमै मन पराएर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिइरहनु भएको छ। Thank you so much भनेर भन्न चाहन्छु। र आज चाहिँ म के गर्छु भने मैले फर्टिलाइजरको लागि पिना अस्ति नै भिजाएर राखेको थिएँ। त्यो पिनालाई चाहिँ मजाले जुन मैले रोपेको सब्जीहरूमा चाहिँ लाउँदैछु है। यो चाहिँ पिना हो। अनि यो हाम्रो चाहिँ योचोटि मैले मल किन्नु खोज्दाखेरि पनि पाइनँ। अनि मैले अब यस्तै सब्जीमा चाहिँ अब यो युरिया, डिएपी के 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 भन्छ नि, तिनीहरू लाउन सकिँदैन, यही पिना चाहिँ लगाइदिनु पर्यो भनेर विचार गर्दैछु। मैले यो 3 दिन भयो मैले यसरी चाहिँ गरेको, भिजाएर राखेको। अब यसलाई चाहिँ लगाइदिनु पर्यो भनेर विचार गर्दैछु। यसबाट चाहिँ लाउँदाखेरि एकदमै सजिलो हुन्छ। धेरै कामहरू छ। अनि यसमा लाउने हो, यसमा। अलिअलि क्या त्यो फेरि मारिदिन्छ कि भन्ने पनि डर लागिरहेछ। पातलो बनाएर चाहिँ लगाइदिनु पर्यो बा मर्ने हो। यतिको भएको छ। उम्रिनु चाहिँ भयो, अर्को सबै उम्रेछ, तर कस्तो यो उल्टा हालिदिन्छ भने के गर्दा चाहिँ हुन्छ? हेर त के साह्रो। ल, अघि छानिदिनु पर्ने रहेछ, झन् पो थुनिदियो। के हो के हो क्या। यसरी लायो भने चाहिँ फेरि धेरै ठाउँमा पस्दैन कि भन्ने। यहाँनिर मल चाहिँ छैन नि त, अनि त्यही भएर मैले यसरी लाउँदैछु है। यहाँनिर चाहिँ चम्सुर छ। ठाउँ नभएपछि त अलिअलि पारेर लाउनुपर्छ, के गर्नु।
पातलो बनाउनुपर्छ यसरी। मर्ने हो कि? अब कहिले सकिएला भन्ने हुन्छ नि भाउजू। अब कति दिन हुँदैछ? अबे हो भाउजू, हो त्यो चाहिँ हो है। के धुलो धुवाले? ए हो हो, त्यसो भने त गाह्रो बनाउँछ। उम्रिनु त सबै उम्रिन्छ, तर के गर्ने। जग्गा जमिन नभएपछि सबै थोक एकै ठाउँ यसरी राख्नुपर्छ। धेर यो के भन्छ सहर बजारमा चाहिँ। यतातिर टन्नै भएको छ। के चाहिँ सबै उम्रेछ यसरी, मलै नभएर किक्रिक किक्रिक भइरहेछ। अब चाहिँ अलिअलि मल लगाइदिनु पऱ्यो भनेको। र मैले सबै उयो उसमा चाहिँ लगाइसकेँ, त्यो उयो के भन्छ सब्जीहरू रोपेकोमा। अनि मैले चाहिँ सागसब्जीमा चाहिँ सबै लगाइसकेँ। अनि अस्ति चाहिँ उयो थिएन नि त, मल खासै थिएन, अनि त्यही भएर पातलो बनाएर चाहिँ पिनालाई पातलो बनाएर चाहिँ मैले एकचोटि सरर लगाइदिएको। अनि अब थोरै रहेको छ, त्यसलाई चाहिँ पातलो बनाएर फेरि म फुलहरूमा लाउनेछु। अनि सबै फुल त्यो एकदमै पातलो बनाउँछु योचोटि चाहिँ, किनभने एकदमै धेरै मलहरू गइरहेको छ फुलहरूमा पनि, फर्टिलाइजर अनि अरू अरू मलहरू पनि भइरहेको छ। अनि त्यही भएर चाहिँ आज चाहिँ थोरै एकदमै पातलो बनाएर लाउनेवाला छु। भन्दै मेरो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छु, किनभने म अहिले अलिकति बिजी पनि छु र भनेको टाइममा मेरो टाइममा चाहिँ मेरो भिडियोहरू आइरहेको छैन। त्यसको लागि सबैसँग माफी चाहन्छु। जतिले पनि मलाई माया गरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अझै पनि मलाई माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। र पुरानो साथीहरूले त माया गरिरहनु भएको छ, नयाँ साथीहरूलाई पनि welcome मेरो च्यानलमा, मेरो भ्लगमा, र इन्जोय गरौँ एकअर्का भेटेर। अनि भन्दै चाहिँ आज चाहिँ यति नै, किनभने अलिकति बिजी छु। अनि सबैजना राम्रोसँग रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, एकदमै तन्दुरुस्त रहनुहोस्। यो चिसो मौसममा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु है त।